नेपाल निर्माण सामग्री व्यापार संघका प्रतिनिधि मण्डलले शनिबार प्रधानमन्त्री निवास बालुवाटार पुगी नाकाबन्दीको असरले व्यापार व्यवसाय गर्ने अधिकारमा हरण भएको भन्दै ज्ञापन पत्र बुझाएका हुन्। संघका प्रतिनिधिले जारी नाकाबन्दी र आन्दोलनका कारण लामो समयदेखि व्यवसाय ठप्प पारेर बस्नु परेको तर आफूहरूले लिएको ब्याङ्कको कर्जा भने दिन प्रतिदिन बढ्दै गएको गुनासो पोखेका थिए।
हामी समस्त व्यापारी समुदाय त्यही समस्याको केन्द्रबिन्दुमा परेका छौँ। हामीहरूले बैंकबाट लिएको कर्जाबाट सञ्चालित हाम्रो व्यवसायमा बैंकको ब्याज दिन प्रतिदिन बढ्दै गएको छ र देशमा अटोमोबाइलपछि सबैभन्दा बढी कर बुझाउने हाम्रो निर्माण सामग्री व्यापार समुदाय दोहोरो मारमा परिरहेको सन्दर्भमा यी विषयमा पनि राज्यले ठोस कदम चाली बैंक ब्याज र कर बिना गरी पाऊँ भनी हामी जोरदार माग गर्दछौँ।
नेपाल निर्माण सामग्री व्यापार संघका प्रतिनिधिहरूले आन्दोलनकारीको रवैया हेर्दा तत्काल आन्दोलन नरोकिने संकेत देखिएकोले व्यवसायीहरूले सरकारले तत्काल जारी बेथितिलाई सम्बोधन गर्नुपर्ने बताए। उनीहरूले गैर कानूनी रूपमा आन्दोलनको नाममा हिंसामा उत्रिएकाहरूलाई सरकारले कानूनी दायरामा ल्याई कारवाही गर्न सक्नुपर्ने पनि जोड दिए। जनताको निर्भीक रूपमा व्यापार व्यवसाय र बाँच्न पाउने अधिकारलाई स्थापित गर्नुपर्ने उनीहरूको माग थियो।
तराईका नाममा भइरहेको आन्दोलनलाई सम्बोधन गर्न ढिलाइ भइसकेको हामी सम्पूर्ण व्यापारी वर्गको बुझाइ छ। यसलाई छिटोभन्दा छिटो वार्ताको माध्यमबाट समाधान गरी हाल देशमा रहेको व्यथितिलाई सम्बोधन गर्न पनि हामी जोरदार माग गर्दछौँ।
नेपाल निर्माण सामग्री व्यापार संघले हाल राज्यलाई अटोमोबाइल्स व्यवसायपछि दोस्रो ठूलो हिस्साको कर राज्यलाई बुझाउँदैछ।